आजको भिडियोमा चाहिँ हामी जस्तो सुकै मिनिङलाई पनि कसरी याद गर्ने है त, त्यो विषयमा रहेर केही कुराकानी गर्नेछौँ है त। जस्तै म एउटा मिनिङ लेख्छु है त, फर इक्जाम्पल सादा है त। ल सादा भनेको चाहिँ किन्नु हैन, किन्नु, सादा किन्नु है त। ल
अनि तपाईले चाहिँ यो बार बार पढ्नुभयो के, तर तपाईलाई याद भएन हुन्छ नि, यसलाई चाहिँ केही न केही मोडिफाई गर्ने के। जस्तै सादा भनेको किन्नु भन्ने छ हैन, अनि तपाईले चाहिँ के गर्नुस् भने मैले हैन लुगा किन्दा प्राय सादा लुगा किन्छु। मतलब कि तपाईले चाहिँ सादा भन्ने बित्तिकै के दिमागमा आउनु पर्यो भने ए मैले लुगा किन्दा चाहिँ सादा लुगा किन्छु, यसको मतलब सादा भनेपछि चाहिँ किन्नु रहेछ भन्ने यसरी चाहिँ तपाईको आउनु पर्यो के। मैले चाहिँ यसरी पुरै नआउने भरभरलाई चाहिँ यस्तै गरेको थिएँ कि, तर अहिले चाहिँ मलाई पनि धेरै आउनन्, किनकि धेरै भइगयो होइन नपढाए पनि मिनिङ नहेरेको। जस्तै फर इक्जाम्पल कुनै मिनिङ एउटा मानौ फेन आधा है त, फेन आधा, फेन आधा भनेको चाहिँ कस्तो भने जस्तै इजी के, सजिलो हुनु भन्ने हुन्छ नि, सजिलो हुनु हैन। जस्तै गर्मी समयमा फ्यानले सजिलो हुन्छ, अर्थात् मतलब कि अब गर्मीको समयमा चाहिँ फ्यानले गर्मीबाट बच्नलाई सहज हुन्छ, सजिलो हुन्छ भने जस्तै कि फ्यान आधा भनेपछि चाहिँ सजिलो हुन्छ। फ्यान भन्ने बित्तिकै तपाईँले आउनु पर्यो कि फ्यान, अरू यो हाता साता चाहिँ सबैमा त्यस्तै हो होइन। फ्यान भन्ने बित्तिकै तपाईँले चाहिँ फ्यान भन्ने याद आउनु पर्यो कि, अनि फ्यान भएर चाहिँ गर्मीमा सजिलो हुन्छ होइन, यसरी चाहिँ हुनु पर्यो कि तपाईँको दिमागमा आउनु पर्यो कि फ्यान आधा भन्ने बित्तिकै पछाडिको हादा छोडिदिनुहोस्, फ्यान फ्यान फ्यान, फ्यानले चाहिँ गर्मीमा चाहिँ फ्यानले चाहिँ एकदम इजी गराउँछ भनेर यस्तरी चाहिँ फ्याट्टा आउनु पर्यो कि। अनि त्यस्तै छ जस्तै मानौ ओदा होइन, ओदा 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 आउनु, जस्तै आउनु होइन, ओहो दादा आउनुभयो होइन। ओदा भनेको चाहिँ, ओदा भनेको आउनु, ओहो दादा आउनुभयो भने जस्तो कि होइन, ओहो दादा आउनुभयो, यो देखिन कि के म फेरि गर्छु है त। ओदा छ नि, ओदा भनेको चाहिँ आउनु होइन, ओहो दादा आउनुभयो होइन। तपाईँले चाहिँ ओदा भन्ने बित्तिकै ओहो दादा आउनुभयो भन्ने चाहिँ तपाईँको दिमागमा आउनु पऱ्यो कि आउनु के, ओदा भनेको आउनु होइन। जस्तै कस्तो भने फुजा होइन, फुजा भनेको चाहिँ धनी, धनी। अनि खान आधा हो कि के हो, खानान, खानान भनेको चाहिँ, खानान आधा भनेको चाहिँ गरिब, फुजा आधा धनी अनि खानान आधा चाहिँ गरिब हुनु भन्ने यस्तो यस्तो अर्थ लाग्छ। अनि म चाहिँ कस्तो सोध्थेँ भने फुजा होइन, फुजा यसलाई चाहिँ म पूजा मानिदिन्थेँ कि एकचोटिको लागि पूजा होइन। अनि धनीलाई चाहिँ धनीसँग धेरै पैसा हुन्छ एकचोटिको लागि सोचिदिने के, त्यही भएर चाहिँ धनीलाई चाहिँ सबैले पूजा गर्छन् होइन, त्यही भएर चाहिँ त्यो धनी, पूजा धनी। अनि खानान, खानान भन्नु त होइन, यो खानान यस्तो यस्तै भयो नि, खानान। गरिबहरू चाहिँ एकदम गरिब हुन्छन् होइन, तिनीहरूले चाहिँ के खालान्, के खालान् होइन, के खालान् के गर्लान् भन्ने जस्तै गरिब एकदम गरिब हुन्छन् तिनीहरूले चाहिँ के खालान् हो त्यस्तो, मतलब यस्तो यस्तो कन्सेप्ट ल्याएर चाहिँ पढ्ने क्या। तपाईँले चाहिँ फुजा भन्ने बित्तिकै पूजा सम्झिने के, धनीहरूलाई चाहिँ सबैले पूजा गर्छन् मान्छन् होइन यताउति यस्तै। अनि खानान भनेको चाहिँ गरिबले के खालान् के के गर्लान्, त्यस्तै भएर तपाईँको दिमागमा चाहिँ खानान भन्ने बित्तिकै आइहाल्नु पऱ्यो कि खालान्, के खालान् गरिबले, गरिब भन्ने यसरी आउनु पऱ्यो कि।